साथीहरू, एकैछिन ज्ञानेन्द्र शाहीको यो दमदार भनाइ हेरौँ त।
म अर्थमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको परिवारलाई एउटा आग्रह गर्न चाहन्छु, एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गराएर हेरिदिनुहोस्। रोगसँग लडिरहेको नागरिकबाट समेत कर उठाउने सरकार यो कति निर्दयी हुन सक्छ? सम्माननीय सभामुख महोदय, नीति निर्माण गर्नेहरू किताब पढे, विश्वविद्यालय पढे तर समाज पढेनन्, तथ्याङ्क पढे तर जनता पढेनन्, बजेटका अङ्क बुझ्नेहरू किसानको खेतसम्म पुगेनन्, गाउँका बिरामी र श्रमिकको दुःख, बेरोजगार युवाको पीडा र विदेशी न बाध्य नागरिकको मनोविज्ञान बुझ्न सकेनन्। देशलाई माटो बुझ्ने नेतृत्व चाहिन्छ। धान र गहुँ कुन बालीमा कस्तो पानी चाहिन्छ भन्ने सामान्य यथार्थ नबुझ्ने मानिसले कागजमा अर्थशास्त्र लेख्न सक्छ तर जनताको जीवन बदल्न सक्दैन। गरिब नागरिकले स्वास्थ्य बिमा मार्फत पाउँदै आएको उपचारको पहुँच कटौती गर्ने नीति ल्याइएको छ। स्वास्थ्य बिमाको रकम घटाइयो, सेवाको दायरा सीमित गरियो र लाखौं नागरिकलाई पुनः असुरक्षित बनाइयो। सरकारले आज उपचारको बाटो रोजेन, बरु व्यवस्था नै कमजोर बनाउने बाटो रोज्यो। यो बजेट अब बिरामीहरूलाई समेत कर लगाउन बाटो खोलेको छ। उपचारका खर्चमा कर लगाउनु भनेको निजी अस्पतालमाथि कर लगाउनु होइन, अन्तत त्यो कर उपचार गराउन गएका बिरामीले तिर्नुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरू सहर केन्द्रित र गाउँ नबुझेको व्यक्तिहरू देख्न सकिन्छ। कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ, देशमा जनता कति धेरै गरिब छ भन्ने कुरा कोही हेक्का नरहेको व्यक्तिहरू अहिले संसदमा पुग्दाखेरि विभिन्न पुराना सरकारहरूले दिएको सेवा सुविधा जस्तै स्वास्थ्य बिमादेखि लिएर यावत कुराहरूको कटौती गरिरहेका छन्। साथीहरू, ज्ञानेन्द्र शाहीले यस विषयमा दमदार संसद हाउसमा उठाएको भनाइ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।